Waves Media.
प्रभुकै भर पर्छु दुबो लड्डु चढाएर नमस्कार गर्छु। पहिला त प्रभुको शरण लौ रक्षा गर, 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 पहिला त प्रभुको शरण शरण लौ रक्षा गर, पहिला त प्रभुको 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 शरण। हे मानिसको चोला यस्तै पाप गर्दै मर्छ। अनेक एक न एक त पाप हामी गर्छौँ। मानिसको चोला यस्तै पाप गर्दै मर्छ, जसले दान धर्म गर्यो भवसागर तर्छ। पहिला त प्रभुको शरण, पहिला त प्रभुको शरण लौ रक्षा गर, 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 पहिला त प्रभुको शरण, पहिला त प्रभुको शरण लौ रक्षा गर, पहिला त प्रभुको शरण।
माध्यमिक विद्यालयका गुरुवर्ग, अभिभावकवर्ग र यो संस्थासँग जोडिएका सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र यो स्थान जाने उकाली त तल झर्ने खोला होइन हजुर। ए म त आउन पाइन, हाँसौ गाउँ रमावाज मरिजाने चोला। म त आउन पाइन, जाने रुमाल मेरो धुन पाइन। म त आउन पाइन, जाने रुमाल मेरो धुन पाइन। फुर्सद छैन अमेरिका जान, ओबामाले बोला छ चिया खान, म त मान्छे खतरा, थाहा छ कि छैन हजुर म त मान्छे खतरा, अमेरिकामा गर्छन् मेरा तिनटा खतरा खतरा। अमेरिका जान ओबामाले बोला छ चिया खान, म त मान्छे खतरा, थाहा छ कि छैन हजुर म त मान्छे खतरा, अमेरिकामा गर्छन् मेरा तिनटा खतरा खतरा।
यता पनि सबैजनालाई नमस्ते। म पार्वती भुजेलको तर्फबाट श्री भिमोदय उच्च माध्यमिक विद्यालयको यस वार्षिक उत्सव प्रोग्राममा आयोजना गर्नुहुने यस स्कुलका सबैजना शिक्षक शिक्षिकाज्यूहरू सम्मान व्यक्त गर्न चाहन्छु। अनि ताली बजाउन पनि मिल्छ है।
लगाएर आएकी रहेछौ कपाल छोडी छोडी, यो दुर्गाले पद्मपुरमा पाउँछे पाउन जोडी।
गाह्रो भएको छ स्याहार्ने, साडी लाई आएकी छु, गाह्रो भएछ स्याहार्ने, यतै जोडी खोजे भने घरको बुढो क्यार्ने।
बोलाउन चाहन्छु गोर्खा मनका मन झ्याप्पै माया लगाइहाल भने नि ठिक छैन जमाना यो गीत। गोर्खा मनका मन झ्याप्पै माया लगाइहाल भने नि ठिक छैन जमाना, छ छैन सोरमा, छ छैन सोरमा, भयो भेट पदम फोरमा, गोर्खा मनका मन झ्याप्पै माया लगाइहाल भने नि ठिक छैन जमाना।
मलाई पनि लभ गर्न मन लाग्छ।
झ्याप्पै माया लगाइहाल भने नि ठिक छैन जमाना, परिन खतरमा, परिन खतरमा, पढाइ छोड्यो लभ गर्ने चक्करमा, गोर्खा मनका मन झ्याप्पै माया लगाइहाल भने नि ठिक छैन जमाना।
पिरती पाउने पढ्न बस्यो साह्रै नै झ्याउलाउने।
एसएलसीमा तीनचोटि फेल भयो गोर्खा मनका मन, झ्याप्पै माया लगाइहाल भने नि ठिक छैन जमाना, उसैसँग मेल भयो, उसैसँग मेल भयो। एसएलसीमा तीनचोटि फेल भयो गोर्खा मनका मन, झ्याप्पै माया लगाइहाल भने नि ठिक छैन जमाना, झ्याप्पै लगाइहाल भने नि ठिक छैन। कथा रचियो ट्युसन पढ्दा सँगसँगै हिँड्यो।
खैनी खै भन सुर्के खैनी खै, चौबन्दीमा उनेको सुर्के खैनी खै।
लै बरी लै बरी लै बरी लै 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 बरी लै लै लै
रमाइलो भएको छैन हो? खोइ त ताली त मठै बज्दै बज्यो त। एकचोटि सबैजनाले हात माथि गर्नुहोस् न ल त।
केउरा घिउरामा केला केउरा घिउ केला केउरा घिउरामा केला केउरा
मलाई उल्लु बनाउन धोका दिन पो आँट्यौ के, अझै हिसाब मिलाउनु छ झिक खाता खै, पटुकीमा सुरेको सुर्के खैनी खै, सुर्के खैनी खै भन सुर्के खैनी खै, चौबन्दीमा बुनेको सुर्के खैनी खै।
मान्छे कता कता जान्छे खोज्ने गर गर बलिलै छ पैसा राजै बलि जस्तै
दिनभरिको गर्मी अहिले सुन्दै निदाउने जस्तो गीत के चाहिँ आनन्द आउँथ्यो तपाईँहरूलाई है। ताली त बजाउनुहोस् न एकचोटि आमा दिदीबहिनीहरू। यता यति राम्रो राम्रो बहिनीहरू भएर चुप लाएर बस्नु पाइँदैन है।
झुम्के रुमाल खै भन झुम्के रुमाल खै
चौबन्दीमा उनेको सुर्के खैनी खै, पटुकीमा सुरेको सुन्तला डालीमा अङ्गुर फल्ने झुप्पा, ओइ झुप्पा हामीले माया लाएको दुनियाँले चाल पाउँछन्, चुप्प लाग चुप्प। गीत गाउन आएको कति राम्री मैया भेट भएको, सुन्तला डालीमा अङ्गुर फल्ने झुप्पा, ओइ झुप्पा हामीले माया लाएको दुनियाँ।
केटाको कान हुन्छ सुन्तला डालीमा अङ्गुर फल्ने ओइ झुप्पा हामीले माया लाएको दुनियाँले चाल पाउँछन्, चुप्पा लागा चुप्पा। उनीलाई जान्दैनौ आएपछि फर्किनै मान्दैनौ, सुन्तला डालीमा अङ्गुर फल्ने झुप्पा। ओइ झुप्पा हामीले माया लाएको दुनियाँले चाल पाउँछन्, चुप्पा लागा चुप्पा।
दिन हो। हामी अत्यन्त अनुशासित बनाउन र सबै प्रकारको चाहिँ उच्च।
तथा प्रविधि मन्त्री शिवलाल थापाज्यू भिमोदय उच्च माध्यमिक विद्यालयको प्रवेशद्वारबाट प्रवेश गरिसक्नु भएको छ। त्यसैले म उहाँको सम्मानका लागि ताली बजाइदिन हुन हार्दिक अनुरोध गर्दछु। प्रविधि मन्त्री श्री शिवलाल थापाज्यू मञ्चमा प्रवेश गरिसक्नु भएको छ। यस भिमोदय उच्च माध्यमिक विद्यालयको 45औं वार्षिक उत्सव तथा अभिभावक दिवसको सुअवसरमा माननीय विज्ञान तथा प्रविधि मन्त्री श्री शिवलाल थापाज्यू यस स्टेजमा प्रवेश गरी विद्यालयको 45औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा आयोजित यस कार्यक्रममा सभापतिज्यूको आवश्यक पर्ने हुँदा म आजको यस कार्यक्रममा सभापतित्वको आसन ग्रहण गरिदिनुका लागि यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्री अमृत श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिदिन म माननीय विज्ञान तथा प्रविधि मन्त्री श्री शिवलाल थापाज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म माननीय सभासद श्री शेषनाथ अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ज्यूलाई हार्दिक अनुरोध गर्दछु। मन्त्रालयका योजना अधिकृत श्री लक्ष्मण बस्याज्यूलाई हार्दिक अनुरोध गर्दछु। शिवनारायण प्रसाद शाह, यसै गरी होपनाथ शर्मा पूर्व प्राचार्य, रचना पौडेल पूर्व शिक्षक, सुदेव। यसै गरी अभियान टेलिभिजन, रेडियो अर्पणका सञ्चारकर्मी तथा पत्रकार मित्रहरूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकार सन्त कुमार चौधरीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय कलाकार नेत्र भण्डारी, रेखा लामा तथा स्थानीय कलाकार प्रकाश चन्द्र भट्टराई एवं अन्य कलाकारज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा मकरन्द अधिकारी, उहाँले अक्षय कोष स्थापना गर्न खोज्नु। त्यसै गरी सुखदेव दाहाल, उहाँले पनि कक्षा 4 देखि कक्षा 12 सम्म अध्ययनरत विद्यार्थीहरूका लागि तृतीय पुरस्कार सौजन्य गर्नुभएको छ। म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उहाँले शिशु कक्षादेखि 3 कक्षासम्म अध्ययनरत विद्यार्थीहरूका लागि विगत 3 वर्षदेखि स्टेसनरी सामग्री वितरण गर्दै आउनुभएको छ। म पुनः एकचोटि पढ्न चाहन्छु। आचार्य श्री जितेन्द्र कुमार चौधरी, श्री हरिशङ्कर दाहाल, मचिन्द्र पाण्डे। राष्ट्रिय गानको कार्यक्रम रहेको हुँदा मञ्चको दायाँ बायाँ रहनुभएका सम्पूर्ण अतिथिगण एवं तयारी। धन्यवाद।
अब आजका यस भिमोदय उच्च माविको 45औं वार्षिक उत्सव समारोहका अध्यक्ष तथा भिमोदय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अमृत श्रेष्ठ, हाम्रा आदरणीय अतिथि प्रमुख विज्ञान तथा प्रविधि मन्त्री चाहन्छु र हाम्रो यस भीमोदयका शिक्षकहरूले उत्सवको कसरत गर्दै के अरे भनेदेखि निम्ता पठाउने जुन जमर्को गर्नुभएको हाम्रो निर्णयअनुसार मैले देखेको हो। तर हाम्रो भीमोदयमा अभिभावकहरूको उपस्थिति आज ज्यादै न्यून छ, यो चाहिँ साह्रै दुःख लाग्दो कुरा छ। तर गाउँ गाउँमा यो सन्देश पुर्याउन आवश्यकता छ। सबैलाई म सन्देश पुर्याइदिनु पनि अनुरोध गर्न पनि चाहन्छु। र हाम्रा सांसदज्यूलाई पनि मैले चाहिँ उहाँबाट चाहिँ यसमा केही इट्टा थपियोस् भनी श्री शेषनाथज्यूसित पनि आग्रह गर्न चाहन्छु। र तपाईँहरूले आफ्नो छोराछोरीलाई राम्रोसित हेरिदिनु होला र गाइडिङ गरिदिनु होला। शिक्षकले पनि जब तलब खाएर वेतन खाएर पढाउँछ भने
गरेका प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरूसँग कुनै विशेष प्रतिभा।
म एकचोटि सम्बोधनलाई जोड्न चाहन्छु। प्रमुख अतिथि एवं माननीय विज्ञान तथा प्रविधि मन्त्री शिवलाल थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसपछि ब्यानरमा लेखिएका अक्षरहरू विमोचन वा पढेर कार्यक्रम उद्घाटन गरिदिन म आजका यस कार्यक्रमका विशिष्ट अतिथि एवं माननीय सभासद श्री शेषनाथ अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
2073 सालको हार्दिक मङ्गलमय शुभकामना। श्री भिमोदय उच्च माद्यामिक बिद्यालय छाप, श्री भिमोदय उच्च माद्यामिक बिद्यालय कालिका नगरपालिका 12 पदमपुर, स्थापित 2027 साल, 45औं वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रम 27 चैत्र 2072।
कोइराला, सुरक्षा नेउपाने, जमुना अधिकारी, इन्दिरा सिंहकडा, सीता वाइबा र सुमित्रा खनाल।
स्वागत गर्छौँ दुई हात जोडेर, निम्तो हाम्रो स्वीकारी आउनुभयो आफ्नो सारा कामलाई छोडेर। स्वागत गर्छौँ दुई हात जोडेर, निम्तो हाम्रो स्वीकारी आउनुभयो आफ्नो सारा कामलाई छोडेर। स्वीकारी आउनुभयो आफ्नो सारा कामलाई छोडेर। निम्तो हाम्रो स्वीकारी आउनुभयो आफ्नो सारा कामलाई छोडेर। बढेको छ स्कुलको सान, स्कुलको सान, त्यो सबै हो हजुरको योगदान। स्वागत गर्छौँ दुई हात जोडेर, निम्तो हाम्रो स्वीकारी आउनुभयो आफ्नो सारा कामलाई छोडेर। निम्तो हाम्रो स्वीकारी आउनुभयो आफ्नो सारा कामलाई छोडेर। भन्छौँ हामी।
निर्माण भएको बास्केटबल कोर्ट उद्घाटन कार्यक्रम रहेको छ। तसर्थ हामी बास्केटबल कोर्ट उद्घाटन गरिदिनु हुनका लागि आजका
Honorable Chief Guest, special guests, teachers, head teachers, parents, and all of the peoples who are present at this moment. Without education, the people cannot get success in their life. Education is the backbone of the development, so the education is the very important for all of the people. Without education, people cannot get success in their life. I think my school is also playing the same side types of the vital roles to lead the thousands of the students toward the prosperity and the success. My school has a minimum requirement and the facility requirement.
Govind अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
45औं वार्षिक उत्सव समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, सम्मानित अभिभावकज्यूहरू, स्रोत व्यक्तिज्यू, विद्यालयका प्रधानाध्यापकज्यू, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, छिमेकी विद्यालयका प्रधानाध्यापकज्यूहरू, यस विद्यालयमा अध्यापनरत सम्पूर्ण शिक्षक मित्रहरू, शिक्षाप्रेमी आदरणीय अभिभावकज्यूहरू, आज यो महत्त्वपूर्ण दिन जुन दिनमा विद्यालय स्थापना भयो, एउटा गौरवको दिन हो। यो विद्यालयको स्थापनाले यहाँका बालबालिकाहरूले पक्कै पनि आफ्नो जीवनको सफलताको लागि शिक्षा प्राप्त गर्नुभएको छ। सबैको सहभागितामा सिर्जना सञ्चालन गरेर अगाडि बढ्नुहुनेछ। अभिभावक चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हामी कार्यक्रमको अर्को चरणमा प्रवेश गर्दैछौँ।
विज्ञान तथा संस्कृति मन्त्री शिवलाल थापा, सांसद काशीनाथ अधिकारी 216 रुपियाँ 28 पैसा र त्यस्तै गरी हिमालय ब्याङ्क टाढी चल्ती हिसाब नम्बरमा त्यहाँ 4,38,710 रुपियाँ 35 पैसा, एनडिपी ब्याङ्क खोलेसिमल बचतमा 2,67,681 रुपियाँ 37 पैसा, त्यस्तै एनडिपी ब्याङ्क खोलेसिमल चल्तीमा 5,000 र यस विद्यालयका लेखापाल भेषराज पौडेलको जिम्मा देखिन गएको नगद रु 9,650 गरी यसरी ब्याङ्क तथा नगद मौजादबाट 12,71,674 रुपियाँ 45 पैसा, टका तलब 39,000, पिसिएफ अनुदान 3,52,212, कर्मचारी तलब 1 रुपियाँ, सका तलब 93,600 रुपियाँ, कर्मचारी तलब 2,30,871 रुपियाँ, पिसिएफ अनुदान 3,60,000। यस आर्थिक प्रतिवेदनमा वा सम्बोधनमा मबाट केही कमी कमजोरीहरू हुन गएको भए क्षमा प्रार्थी माग्दै, क्षमा माग्दै म बिदा हुन चाहन्छु। हस्त, जय भिमोदय।
आदरणीय सहायक प्राचार्य विष्णु प्रसाद अधिकारी सरलाई
र राम खनालज्यूलाई वार्षिक सभा अध्यक्ष तथा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अमृत श्रेष्ठज्यू, उनका माननीय सभासद, यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय बुवा शेषनाथ अधिकारी ज्यू, त्यस्तै गरी विशेष आगामी शैक्षिक सत्रदेखि कक्षा नर्सरीदेखि कक्षा 9 सम्म अङ्ग्रेजी माध्यममा समानान्तर कक्षाहरू यो विद्यालयमा चल्नेछन्। यो एउटा सुखद पक्षको रूपमा रहेको छ। त्यस्तै गरी भौतिक रूपमा सबै कक्षा कोठाहरूमा विशेष गरी गर्मीको समयमा समेत यो सिलिङ फ्यानको चाहिँ व्यवस्था गरिएको छ। त्यसै सबै कक्षा कोठाहरूमा हामीले मार्कर बोर्ड चाहिँ प्रयोग गरेका छौँ, जो चक डस्टरलाई चाहिँ पूर्ण अन्त्य गरिसकेको अवस्था छ। र विशेष गरी रुटिङ, किनभने कक्षामा डेलिभरी गर्ने विषय, डेलिभरी गर्ने विषयगत ज्ञान डेलिभरी गर्ने भनेको शिक्षक हो, त्यो शिक्षक ज्ञानले भरिपूर्ण हुनुपर्छ। त्यस मानेमा विषयगत शिक्षकलाई हामीले रुटिङमा प्राथमिकता दिएर व्यवस्थापन गरेका छौँ। त्यसै अनुसार यहाँले देखिरहनु भएको छ, भर्खरै यसै वर्ष मात्रै यो कम्पाउन्ड वालको चाहिँ व्यवस्था भएको छ, जसले गर्दा विद्यार्थीहरू विद्यालयलाई सुरक्षित बनाउन र विद्यालय समयभन्दा बाहिर जान आउन नदिनका लागि र वातावरण निर्माण गर्नका लागि, सफा सुग्घर गर्नका लागि यसले निकै मद्दत पुर्याएको छ। यो काम पनि भर्खरै सम्पन्न भएको छ। दुवैतर्फ विद्यालयमा इजी एसेस हुनका लागि आपतकालीन रूपबाट चाहिँ बच्चाहरू निस्किनका लागि धेरै सङ्ख्यामा भएको कारणले दुईवटा गेटलाई चाहिँ हामीले निरन्तर रूपमा चाहिँ सञ्चालनमा ल्याएका छौँ। शौचालयहरूमा टायल राख्ने व्यवस्था विद्यार्थीहरूले यो चाहिँ विशेष गरी चाउचाउ लगायतका यी चाहिँ प्लास्टिकजन्य वस्तुहरू चाहिँ बाहिर नफालुन् भनेर त्यो कार्यक्रमलाई सफल बनाउनका लागि आजका कार्यक्रमका प्रमुख अतिथिज्यूबाट अवश्य केही कुरा उद्घोष हुने अपेक्षा गर्दछु र माननीय सभासदज्यूबाट पनि यो विज्ञान प्रयोगशाला निर्माणका लागि केही कुरा यो विद्यालयलाई सम्बोधन हुने कुरा आउनेछ, यो म अपेक्षा गर्छु। र योजना अधिकृतबाट पनि यो विद्यालयको पुस्तकालय विकासका लागि र यो पिस भोलिन्टियर, त्यसपछि आएर यो यहाँ चाहिँ के अरे यो क्लिन ग्रिन र पिस विद्यालय अभियानका लागि शिक्षा मन्त्रालय मार्फत यो कार्यक्रमलाई वास्तविक अर्थमा लागू गर्नका लागि केही उद्घोष हुने अपेक्षा राख्दै तपाईँ सम्पूर्ण अतिथि, विशेष प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू लगायत सम्पूर्ण अभिभावकज्यूहरू, यो कार्यक्रममा सहभागी सबैलाई म जाँदा जाँदै फेरि भिमोदय उच्च माध्यमिक विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय भिमोदय।
नृत्यमा भाग लिने बहिनीहरूलाई यसपछि एउटा शुभकामना मन्तव्य राखिदिनु हुन
ड्यासमा आसीन अतिथिगण, उपस्थित अभिभावकज्यूहरू, विद्यालयका कर्मचारी, शिक्षक तथा कर्मचारी मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, कामना गर्दछु नेपाल शिक्षक महासङ्घको तर्फबाट र नेपाल शिक्षक सङ्घको तर्फबाट। एउटा विशेष परिवेशले निर्माण भएको विद्यालय राजनीतिक, सामाजिक र आर्थिक पक्षसँग जोडिएको विद्यालय अनेकौँ आरोह अवरोह पार गर्दै आजको यो अवस्थामा आइपुग्नु हामी चितवनवासीको लागि अत्यन्तै गर्वको विषय हो र खुसीको दिनुभएकोमा आयोजक मित्रहरूप्रति हार्दिक आभार धन्यवाद व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
सुपुत्र बद्री मिश्र। यसपछि उहाँले विद्यालय कला यसपछि विद्यालयको प्राङ्गणमा बास्केटबल निर्माणकर्ता श्री मच्छिन्द्र पाण्डे उहाँले खेलकुद जगतमा दिनुभएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँलाई कदरपत्र प्रदान तथा दोसल्लाद्वारा सम्मान गरिँदैछ। यसैगरी तथा धारा निर्माण गरिदिनु भएको छ, साथै ट्याङ्की समेत निर्माण गरिदिनु भएको छ। विद्यालयलाई उहाँले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै रेलिङ निर्माण कार्यक्रम भइरहेको छ।
त्यसको समेत उच्च मूल्याङ्कन गरेर दोर्सलाद्वारा सम्मान गरिँदैछ श्री सुखराम श्रेष्ठ। श्रीलाई सम्मान कार्यक्रम चलिरहेको छ। श्री मुक्तिनाथ लामिछानेज्यू ताली बजाएर स्वागत गरिदियो। हाम्रा यस कार्यक्रमका प्रमुख अतिथिज्यू, उहाँले आफ्नो कार्यव्यस्तताका कारण पनि हामीलाई समय दिनुभएको छ र आफ्नो कार्यव्यस्तताका कारण उहाँ यहाँबाट छिट्टै जानुपर्ने भएको छ। त्यसैले यसपछि म आजका प्रमुख अतिथि माननीय विज्ञान तथा प्रविधि मन्त्री श्री मन्तव्य राखिदिनुका लागि सविनय अनुरोध गर्दछु। माननीय विज्ञान तथा प्रविधि मन्त्री श्री शिवलाल थापाज्यू।
सांसद शेषनाथ अधिकारीज्यू र मञ्चमा रहनुहुने अतिथिगण, यस विद्यालयका अभिभावक, विद्यार्थी र पत्रकार साथीहरू, जुन आतिथ्यता ग्रहण गर्ने मौका दिनुभएको छ त्यसको लागि म विद्यालय परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज विद्यालयको हरेक विद्यालयको वर्षमा एकपटक आउने पर्वको रूपमा यो विद्यालयले पनि आज आफ्नो यो पर्व सुरु गरिरहेको यस घडीमा म पहिलो पटक यो पदमपुर गाविसको यस विद्यालयमा आएर नेपाल सरकारको तर्फबाट आफ्नो धारणा राख्ने जुन मौका प्राप्त भएको छ, राम्रो किसिमले आफ्नो प्रगति अगाडि बढाइरहेको अवस्था छ र अनुशासनमा पनि यो विद्यालय धेरै अगाडि छ भन्ने कुरा मलाई लागेको छ। र यस घडीमा यो विद्यालयले विगतका दिनदेखि आजसम्म जे जति प्रगति गर्दै आउनुभएको छ, प्रगति गर्दै आएको छ र विद्यालयलाई यो अवस्थामा ल्याउनको लागि हाम्रा आदरणीय, विशेष गरेर आदरणीय दाजुहरू जो अघि नै कतिपय सम्मानित पनि भइसक्नु भएको छ, कतिपय वृद्ध अवस्थामा यो मञ्चमा बसिरहनु भएको छ। विशेष गरेर मलाई 80 वर्ष पुग्नुभएका हाम्रा नन्दबहादुर भट्टराईज्यू यहाँसँगै मञ्चमा हुनुहुन्छ। उहाँको योगदान अत्यन्त अविस्मरणीय रहेको कुरा मैले जान्ने मौका पाएँ। त्यसरी डिमराम चौधरी, जसले आफ्नो सारा जीवन यो विद्यालय स्थापना कालदेखि सारा जीवन यो विद्यालयको निम्ति अर्पण गर्नुभएको छ। पहिला सुरु त अत्यन्त कठिन घडीमा यो सरकार बनेको छ। नेपाली जनताले सोचेका थिए संविधान सभामा पठाएका सभासदहरूले अब संविधान दिन्छन् हामीलाई, संविधान दिएपछि मुलुकमा शान्ति हुन्छ, विकास हुन्छ, स्थिरता हुन्छ, अब मुलुकले नयाँ फड्को मार्छ है भनेर सोचेका थिए। तर 2052 को नाकाबन्दीले गर्दाखेरि ज्यादै अप्ठ्यारो र कष्टपूर्ण अवस्थामा पुर्याएको अवस्था थियो। त्यतिखेर बनेको यो सरकार हो। यो सरकारको सामान्य धेरै चुनौतीहरू थियो र यो सरकारलाई महिना दिन नपुग्दै कसरी ढाल्ने भन्ने प्रयासहरू चारैतिरबाट नभएको पनि होइन। यी सबै चुनौतीको पार गर्दै आज मुलुकले केही सास फेर्ने वातावरण बनेको छ। तर 11-12मा अध्ययन गरिरहनु भएको छ। यहाँ अभिभावकहरू हुनुहुन्छ, धेरैको हातमा मोबाइल होला। मोबाइल, यो मोबाइल भनेको कहाँबाट आयो भन्दाखेरि प्रविधिको विकासले आएको। आज हेर्नुहोस्, हाम्रो पहाड पखेर यहाँ मात्र होइन, यो त एउटा सहर बजारको नजिकको ठाउँ भयो। पहाड पखेरामा हिमालयमा हेर्नुहोस्, हाम्रो बुढी आमाहरू पनि जङ्गलमा घाँस काट्न गएर घाँसको भारी बोकेर आइरहेको हुन्छ, बाटोमा मोबाइलमा अरबमा भएका आफ्नो छोरासँग गफ गर्दै आइरहेको अवस्था छ अहिलेको अवस्था पनि। उत्तरोत्तर प्रगतिको कामना गर्दछु र वार्षिक उत्सवको सफलताको कामना गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद।
यस कार्यक्रमका प्रमुख अतिथि माननीय विज्ञान तथा प्रविधि मन्त्री शिवलाल थापाज्यूको मुखारबिन्दबाट भर्खरै विद्यालयको विशेष गरी विज्ञान र प्रविधि सम्बन्धमा केही सम्बोधन गर्नेछु। यो विद्यालयलाई मेरो साथ सहयोग आउँदा दिनहरूमा पनि रहनेछ भन्ने बाचा गर्दै यहाँबाट बिदा हुनुभएको छ। हामी पदमपुरवासी समुदायहरू यो अवसरका लागि अनुग्रहित छौँ, आभारी छौँ, कृतज्ञ छौँ माननीय मन्त्रीज्यूको चाहिँ उपस्थितिको लागि। म यसैबीच यो कार्यक्रमलाई उहाँसँग विनम्रतापूर्वक थोरै समय उपलब्ध गराइदिन हार्दिक अनुरोध गर्दै केही सम्मानका कार्यक्रमहरूलाई जोड्न चाहन्छु। आदरणीय सम्पूर्ण अभिभावक वृन्दहरू, आजको यस अस्ट्रेलियामा हुनुहुन्छ भाइ, उहाँ भूतपूर्व विद्यार्थी पनि हुनुहुन्छ मकरान्द अधिकारी। उहाँबाट यो विद्यालयलाई अहिले 54,000 रुपियाँ चाहिँ नगद चाहिँ हस्तान्तरण हुँदैछ र उहाँलाई दोसल्ला ओढाएर सम्मान गरिदिनका लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र मकरान्द अधिकारीज्यूलाई सम्मान ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मञ्चमा आइदिनका लागि हामीसँग समय अत्यन्त कम छ। उहाँ चाहिँ स्वर्गीय देवीदत्त भट्टराई छोरा सुखदेव तथा बुहारी रेणु भट्टराईबाट चाहिँ 21,121 पनि आज नगद हस्तान्तरण हुने काम छ, सौजन्य भएको छ। उहाँले चाहिँ आफ्नो बुवालाई सम्मान गराउने कुरा जोडिरहनु भएको छ प्रकाश भट्टराईबाट चाहिँ। म चाहिँ उहाँको पिता चेतनाथ भट्टराई ब्याङ्कबाट चाहिँ वीरेन्द्र कुमार चौधरी मार्फत हामीलाई चाहिँ 25,000 चाहिँ पुरस्कार चाहिँ रकम चाहिँ सौजन्य भएको छ। उहाँलाई पनि यो सम्मान ग्रहणका लागि तयारी रहन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो विद्यालयमा यो विद्यालयको संस्थापक, मन्दिर निर्माणकर्ता यो हुनुहुन्छ। उहाँले नन्दकुमारी भट्टराई स्मृति अक्षय कोष 1,01,101 रुपियाँ चाहिँ आज यहाँ दान गर्दै हुनुहुन्छ। छोराहरू चाहिँ मधुकुमार र मोहन भट्टराई मार्फत आदरणीय बुवा नन्दप्रसाद भट्टराईबाट चाहिँ 1,01,101 रुपियाँ पनि हामीलाई आज हस्तान्तरण हुनेछ। उहाँहरू सबैलाई यो कार्यक्रममा सम्मान ग्रहण गर्नका लागि तयारी अवस्थामा रहन म हार्दिक निवेदन गर्न चाहन्छु र सर्वप्रथम मकरान्द अधिकारीज्यूलाई सम्मान गरिदिनका लागि म यस कार्यक्रमका प्रमुख अतिथि माननीय विज्ञान तथा प्रविधि मन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैबाट चाहिँ ताली गडगडाट तालीबाट दानवीर महानुभावहरूलाई हामीले स्वागत गर्न सकौँ। यस्तै मनहरू यो विद्यालयसँग जोडिन सकोस्। पूर्व विद्यार्थी पनि हुनुहुन्छ, उहाँ केही समय अमेरिकामा रहनुभयो। एउटा चौधरी जनजातिबाट स्नातकोत्तर अध्ययन गरेर विभिन्न दात्री निकायहरूको नेतृत्व गर्दै अमेरिकासम्म रहेर फेरि भर्खरै मात्र 2-4 महिनादेखि नेपाल फिर्नु भएको छ। उहाँ चौधरी जो अस्वस्थ पनि हुनुहुन्छ लामो समयदेखि, उहाँलाई हामीले आज पाउन सक्यौँ, यो विद्यालयले पाउन सकेको छ। उहाँ मार्फत पनि यो आर्थिक राशि हामीलाई प्राप्त हुँदैछ। हामी सबैले सरज्यूलाई पनि आमन्त्रण गर्न चाहन्छु, सम्मान ग्रहणका लागि, ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु। भएको छ। उहाँको छोरा मार्फत चेतनाथ भट्टराईज्यूलाई आफ्नो सम्मान ग्रहण गर्नका लागि म मञ्चमा आमन्त्रित गर्न चाहन्छु। आदरणीय बुवा चेतनाथ भट्टराईज्यूलाई। अक्षय कोष स्थापना गर्नुहुने यस विद्यालयका संस्थापक, हामी सबैले शिर निहुराउनु पर्ने, सम्मान गर्नुपर्ने व्यक्तित्व आदरणीय नन्दप्रसाद भट्टराईज्यूलाई म सम्मान ग्रहण स्वर्गीय नन्दकुमारी भट्टराईको स्मृतिमा अक्षय कोष स्थापना गर्ने कार्यक्रम रहेको छ। यो शिक्षामा चाहिँ लाग्नुभयो हिजोदेखि, त्यसैको परिणति आज यो माइक्रोफोनमा म पनि बोलिरहेको छु। सायद कहीँ कतै उहाँको योगदान नहुँदो त यो अवसर हामीलाई पनि प्राप्त नहुन सक्थ्यो। हामी बुवालाई यो समुदायले, यो समाजले चाहिँ आज यस अवसरमा चाहिँ उच्च कण्ठले हामी सम्मान व्यक्त गर्न चाहन्छौँ, प्रशंसा व्यक्त गर्न चाहन्छौँ। यसरी नै हामीले सम्मान गर्न सकौँ। यो समुदायबाट यस्तै हातहरू जोडिनेछन्।
उहाँहरूको मन उदार भएर विद्यालयमा आउनेछ, उहाँहरूबाट अझै सम्मान प्राप्त गर्न सक्नेछौँ, त्यो अवसर प्राप्त हुनेछ, यो कामना गर्न चाहन्छु। म सम्मानित सबै व्यक्तित्वहरूलाई समुदायको तर्फबाट, विद्यालयको तर्फबाट, आम पदमपुरवासी नगरवासीको तर्फ हुने अवसरका लागि सौजन्य दिनुभएकोमा म हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। सापकोटा परिवारलाई यो कार्यक्रम, यो अवसरमा म हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। देखिरहनु भएको छ, प्रतिनिधिमूलक रूपमा अहिले 3 जनालाई बाँड्नु भएको छ। उहाँहरूले 1 देखि 3 सम्म सबै विद्यार्थीलाई दिनुहुनेछ त्यो स्टेसनरी। यसपछिको कार्यक्रममा हामी वितरण गर्छौँ। यहाँहरूले र जाँदा जाँदै मायाको चिनो हस्तान्तरण गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यूलाई म विशिष्ट अतिथि र यस कार्यक्रमका अध्यक्ष द्वयलाई मायाको चिनो हस्तान्तरण गरिदिनका लागि माननीय मन्त्रीज्यूलाई हार्दिक। कम्प्युटर र चाहिँ विज्ञान सामग्रीका लागि हामीले प्रपोजल दिएका छौँ, किनभने उहाँ त्यही मन्त्रालयको मन्त्री हुनुहुन्छ। हामी पूर्ण आशावादी छौँ, यो आशा नटुटोस् माननीय मन्त्रीज्यूबाट। यो यहाँले पुरा गर्ने कुरामा हामी पूर्ण आशावादी छौँ। र आदरणीय अभिभावक विज्ञान तथा प्रविधि मन्त्रीपछि शिक्षा मन्त्रालय शिक्षा विभागका चाहिँ योजना अधिकृत कार्यक्रम अधिकृत हुनु।
मन्त्रीज्यू, मान्य सांसद शेषनाथ अधिकारीज्यू, जिल्ला शिक्षा अधिकारीज्यू हामीसँगबाट ओझेल भइसक्नु भएको छ। विभिन्न निकायबाट यस विद्यालयलाई मैले हजुरहरूसँगबाट एक के निवेदन गर्न चाहन्छु भने बाहिरबाट आएर कसैले पनि केही पनि बनाइदिँदैन, केही बनाइदिँदैन। अहिले मान्य मन्त्रीज्यूले भनेका कुराहरू तपाईँले सुन्नुभयो, उहाँले पनि केही बनाउनुहुन्न, आफै गरिब हुनुहुन्छ भनेर जानुभयो। हामी गरिब छौँ, तपाईँहरू पनि गरिब हुनुहुन्छ, म पनि मन्त्रालय पनि गरिब छ। म त्यही भएर त्यही कुरा के दोहोऱ्याउन चाहन्छु भने यहाँ कसैले पनि बाहिरबाट आएर गरिदिँदैन, बाँकी गर्ने काम हामी आफैले हो। यहाँहरूबाट ओझेल हुन चाहन्छु। धन्यवाद, नमस्कार।
यस कार्यक्रमका अतिथि एउटा मोटिभेटर स्पिकर, हामीलाई हौसला दिने, घचघचाउने एउटा व्यक्तित्व जो यस कार्यक्रममा आज उपलब्ध भएको छ, हामी उहाँको चाहिँ यो उपस्थितिप्रति हार्दिक आभार कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। विषयका लागि त्यति टाढाबाट आज बिदाको दिनमा पनि हामीलाई हौसला दिन यहाँ आइदिनु भयो, त्यसका लागि भिमोदय उच्च माध्यमिक विद्यालय परिवार हार्दिक आभार व्यक्त गर्न चाहन्छ। यहाँहरूको सहयोग साथ फेरि पनि यसले निरन्तरता पाउनेछ यो आशा गर्न,
त्यसैले म सम्बोधनतिर लाग्दिनँ, सम्बोधन यथोचित। योभन्दा अगाडि स्कुलको कार्यक्रममा आउँदाखेरि सरहरूसँग एउटा मिटिङमा बस्ने अवसर पाएको थिएँ र 160 जना विद्यार्थीको लिस्ट मेरो हातमा छ। म यहाँहरूको अगाडि एउटा प्रतिबद्धता मात्रै जाहेर गर्न चाहन्छु। अहिले म लायन्स क्लब अफ चितवन सौराहाको अध्यक्ष भइरहँदाखेरि हामीले भूकम्प गएदेखि विभिन्न ठाउँमा, विशेष गरी गोर्खा, धादिङ र चितवनको अगाडि प्रतिबद्धता जाहेर गरेँ। धन्यवाद।
यो सहयोगप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। स्टेजमा निम्ताउन चाहन्छु नृत्यका लागि छिटो।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी यो स्कुलमा अध्ययनरत प्यारा भाइ बहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
स्याबास, ताली सबैले एकचोटि।
भन अपनाइ खोज्न त जाने दिलको हत्या प्रयास भो आज नि माया लाउने न्युमा, जथाभावी नजरको गोली चलायो ड्याङ ड्याङ, मलाई घाइते बनायो तिमीले कलेजीको छेउमा। भन अपनाइ खोज्न त जाने दिलको हत्या प्रयास भो आज नि माया लाउने न्युमा, जथाभावी नजरको गोली चलायो ड्याङ ड्याङ, मलाई घाइते बनायो तिमीले कलेजीको छेउमा, मलाई ड्याङ ड्याङ, मलाई घाइते बनायो तिमीले कलेजीको छेउमा। चितवनको मेला आयो कति गर्ने देखेर चित खायो माया लाउने न्युमा, जथाभावी नजरको गोली चलायो ड्याङ ड्याङ, मलाई घाइते बनायो तिमीले कलेजीको छेउमा, मलाई घाइते बनायो तिमीले कलेजीको छेउमा। एकहोरो भइसक्यो अपराधले टाढा नबन माया लाउने न्युमा, जथाभावी नजरको गोली चलायो ड्याङ ड्याङ, मलाई घाइते बनायो तिमीले कलेजीको छेउमा, चलायो ड्याङ ड्याङ, मलाई घाइते बनायो तिमीले कलेजीको छेउमा, मलाई घाइते बनायो तिमीले कलेजीको छेउमा। धन्यवाद दिन चाहन्छु। हामी एकैछिनपछि आउनेछौँ, अत्यन्तै भएको छ। हामी एकैछिनपछि पुनः आउनेछौँ र तपाईँहरूलाई।
त्यसै योजना अधिकृत श्री प्रकाश चन्द्र ढकाल, प्रसाद सापकोटा कार्यको दौडानमा भरतपुरतर्फ प्रस्थान गर्नु भएकाले यहाँ उपस्थित हुनुहुन्न। कणेल, श्री भेषराज पौडेल, सिंहखडा, बाबुराम सिंहखडा, हाम्रो शिक्षक कर्मचारी साथीहरूलाई सम्मान गर्ने कार्यक्रम।
अभिभावक दिवस समारोहका सभापतिज्यू, प्रमुख अतिथि गइसक्नु भएको छ र शिक्षा मन्त्रालयका योजना अधिकृतज्यू, प्राचार्य सहित सम्पूर्ण गुरुवर्गहरू, व्यवस्थापन समितिका मित्रहरू, सधैँ त्राही त्राही हुने जङ्गली जनावरबाट जहिले पनि त्रस्त हुनुपर्ने, टाढी आउनका लागि ज्यान माया मारेर चाहिँ नि रापतीमा हिलिनुपर्ने त्यो स्थिति थियो। त्यो ठुलो समस्या थियो। त्यो तपाईँहरूको र तपाईँहरूका अग्रजहरूको या जङ्गललाई फडानी गरेर उहाँको बस्ती घर सब छोडेर बाटोघाटो जो बनेको थियो त्यो जम्मै छोडेर यहाँ आयो। त यहाँ प्लानिङ भयो, यहाँ भरतपुर नजिकै छ, टाढी नजिकै छ, खोलाको खास त्रास छैन। बोङ खोला, थाङ खोला, खहरे खोला हो, त्यो आउने हामीलाई बगाउने होइन, त्यो अलिअलि खेतीपाती बिगार्छ, त्यसलाई छेकथुम गर्ने काम चाहिँ नि गरौँ। धेरै ठुलो समस्याबाट हामी मुक्त भएका छौँ। त्यति मात्रै होइन, उहाँभन्दा यहाँ शैक्षिक संस्थाहरू विकसित भएको छ, उहाँभन्दा यहाँ बसोबास सजिलो भएको छ, जीवनशैली सजिलो भएको छ, सुगम, बाँकी उन्नति प्रगतिका लागि जरुरी छ। तपाईँहरूको चाहना भइरह्यो भने र तपाईँहरूको निरन्तर प्रयत्न भयो भने तपाईँहरूले चाहेको जस्तो भिमोदय उच्च मावि हुन्छ र तपाईहरुले चाहेको जस्तो चाहिँ नि पठन पाठन हुन्छ। रोकियो, शिक्षा रोकियो, त्यो 100% फेल भयो। त्यसकारणले प्रतिशत सरकारको सजिलोको लागि तात्विक रूपमा हामी 100% पास हुनुपर्दछ। पास मात्रै होइन, क्वालिटीको शिक्षा हाम्रो हुनुपर्दछ। वास्तवमा सहयोग पुर्याउने हो कि होइन भनेर हामीले टेस्ट गर्ने किन गर्ने, हामी त्यसमा लागि पर्ने किन पर्ने?
यस कार्यक्रमका विशिष्ट अतिथि यसै क्षेत्रका माननीय सभासद यस कार्यक्रमबाट भर्खरै सम्बोधन गरेर बाहिरिनु भएको छ। उहाँको चिनो हस्तान्तरण गरिदिनु हुन र ग्रहण गरिदिनु हुन माननीय सभासदलाई र उहाँको सम्मानका लागि गरगहट ताली बजाइदिनु हुनका लागि सबै आदरणीय अभिभावक उपस्थितजनलाई हार्दिक अनुरोध गर्दछु। उहाँको उच्च विचारको चाहिँ यो कदमको चाहिँ हामी मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छौँ। उच्च पुरस्कार, नगद पुरस्कार चाहिँ अक्षय कोषको पुरस्कार वितरण गर्ने कार्यक्रम छ। करुणा तामाङ 9D 9 जान्नुभयो, कति मिलनसार र कति सरल मान्छे। यो स्कुलको लागि कुनै स्वार्थ चाहनु भएन। उहाँले यो स्कुलको वर्तमान अवस्था सिर्जना गर्नका लागि उहाँको चाहिँ जीवन सिन्चित भएको छ। यो हामीले धेरै अवसरमा भनेका छौँ। उहाँलाई हामीले यो पदमपुरवासीले नै अभिनन्दन गरिसकेको छ। यस अगाडि जीवा लामी हामीले उहाँलाई सम्झन चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ। आदरणीय मेरा समेत गुरु, पदमपुरवासीका धेरैका गुरु हुनुहुन्छ उहाँ, सबैलाई पढाउनु भएको छ मलाई लाग्छ। म पुस्ता मात्रै होइन, मेरो बुवा पुस्तालाई समेत उहाँले पढाउनु भएको छ।